रुपन्देही ३ को उपनिर्वाचनले राजनीतिक सरगर्मी ह्वात्तै बढेको छ। आउँदो कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि दलहरूभित्र उम्मेद्वार बन्न दौडधुप तीव्र भएको छ, जसले चुनावी माहौललाई थप रोचक बनाइदिएको हो। राप्रपाका दिग्गज नेता दीपक बोहराको निधनपछि खाली भएको यस क्षेत्रमा उपचुनाव हुन लागेको हो। तर यसपटकको रस्साकसी बोहरा परिवारभित्रै देखिएको छ। दीपक बोहराका दुई छोरा गौरव बोहरा र प्रज्वल बोहरा नै राप्रपाबाट उम्मेद्वार बन्नका लागि आकांक्षी देखिएका छन्। यसले गर्दा राप्रपाका अन्य नेताहरूको सम्भावना न्यून भएको चर्चा छ। गौरव बोहरा पेसाले पाइलट हुन् र राप्रपा नगरसभा सदस्य हुन् भने प्रज्वल बोहरा इन्जिनियर हुन् र जिल्ला कार्य समिति सदस्य हुन्। सुरुदेखि नै प्रज्वल टिकटको दाबीमा थिए, तर गौरव पछि थपिएपछि राप्रपालाई निर्णय लिन सकस परेको छ। गौरव जसरी पनि टिकट पाउनुपर्ने अडानमा छन् र राप्रपाबाट नपाए राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट उम्मेद्वार बन्ने सम्भावनाको चर्चाले राप्रपालाई थप दबाब दिएको छ। अब राप्रपाले यी दुई दाजुभाइलाई कसरी मिलाउँछ त्यो हेर्न बाँकी नै छ। तर यो उपनिर्वाचनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट सिफारिस हुने प्रत्याशीको सङ्ख्या भने 6 जना छ। राप्रपा जिल्ला कार्य सम्पादन समितिको बैठकले बोहराका दुई छोरा बाहेक पार्टीको रूपन्देही जिल्ला अध्यक्ष तथा पूर्व नगर प्रमुख सागर प्रताप राणा, केन्द्रीय सदस्य बसन्त विक्रम शाही, केन्द्रीय सदस्य स्वाति थापा र जिल्ला प्रवक्ता एवं अधिवक्ता दिलीप कुमार मल्लिकाको नाम पनि सिफारिस गरेको छ। यता मधेस केन्द्रित दलहरूबीच नयाँ समीकरण बन्ने सङ्केत देखिएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाको उम्मेद्वारलाई साझा उम्मेद्वार बनाउन 7वटा मधेस केन्द्रित दल सहमत भएका छन्, तर जनमत पार्टी भने यो निर्णयबाट बाहिरिएको छ। सङ्घीय लोकतान्त्रिक मोर्चाको बैठकमा जनमत अनुपस्थित थियो, जहाँ नाउपाको उम्मेद्वारलाई सहयोग गर्ने निर्णय भएको हो। सुरुमा नाउपाले कुलमान घिसिङको नाम लिएर समर्थन मागे पनि अब कुलमान उम्मेद्वार नबन्ने मोर्चाका नेताहरूले बताएका छन्। हालसम्म नाउपाले आफ्नो उम्मेद्वारको नाम सार्वजनिक गरिसकेको छैन। जसपा नेपाल, लोसपा, तमलोपा, नाउपा लगायतका 7 दल एकताबद्ध भएर साझा उम्मेद्वार उठाउने तयारीमा छन्। रासोपाबाट को बन्ला उम्मेद्वार? रासोपा यो क्षेत्रमा अहिले उम्मेद्वार खोजिरहेको छ। पार्टीले उम्मेद्वार छनौटका लागि विशेष कार्यविधि स्वीकृत गर्दै त्यसलाई केन्द्रीय समिति सदस्यहरूको रायका लागि पठाएको छ। यसले रासोपाले उपचुनावमा बलियो उपस्थिति जनाउने सङ्केत दिएको छ। रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टी सचिवालय बैठकले केही दिनभित्रै उम्मेद्वार बन्ने इच्छुक व्यक्तिहरूबाट आवेदन आह्वान गरेको छ। प्राप्त आवेदनहरूको गहन मूल्याङ्कन गरी तोकिएको कार्यविधि अनुसार नै उम्मेद्वार छनौट प्रक्रिया अघि बढाइने महामन्त्री कविन्द्र बुर्लाकोटीले बताएका छन्। उपनिर्वाचन सम्बन्धी सम्पूर्ण कार्यको नेतृत्व गर्ने जिम्मेवारी भने सहमहामन्त्री एवं लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्यलाई दिइएको छ। रवि जेल बसेको जिल्ला समेत भएकाले रासोपा रूपन्देही 3 मा आफ्नो बलियो पकड बनाउन कुनै कसर नछोड्ने देखिन्छ। अब हेर्न बाँकी छ त्यसका लागि रासोपाले कसलाई अघि सार्छ। बालेनका उम्मेद्वार सन्तोष गिरी। यो क्षेत्रमा स्वतन्त्र उम्मेद्वार सन्तोष गिरीले बालेन निकट शक्तिका रूपमा आफ्नो दावेदारी प्रस्तुत गर्दैछन्। 33 वर्षीय सन्तोष गिरी रूपन्देहीको तिलोत्तमा नगरपालिका 6 का स्थायी बासिन्दा हुन्। विद्यार्थी राजनीतिबाट आएका गिरी विगतमा एमाले निकट अनेरास्ववियु रूपन्देहीका सहसचिव थिए। हाल उनी काठमाडौँका मेयर बालेन्द्र शाहको खाद्य सल्लाहकारका रूपमा कार्यरत छन्। यसका साथै उनी नेपाल स्विस चेम्बर अफ कमर्सको प्रमुख कार्यकारी अधिकृत पनि हुन्। गिरीले अर्थशास्त्रमा एमए र कानुनमा एलएलबीसम्मको अध्ययन गरेका छन्। सन्तोष गिरीले रासोपाबाट चुनाव लड्ने चर्चामा रहेका सागर ढकालको समेत समर्थन लिने योजना बनाएका छन्। धनगढीका स्वतन्त्र मेयर गोपी हमाल र कुलमान घिसिङ जस्ता प्रभावशाली व्यक्तित्वहरूको साथ पाउने प्रचार पनि भइरहेको छ। यदि काठमाडौँका मेयर बालेन शाहले खुलेर समर्थन गरे उनको उम्मेदवारी सशक्त बन्ने देखिन्छ। गिरीको टोलीले स्थानीय उम्मेद्वार खोजिरहेको रासोपाले आफूलाई समर्थन गर्ने आशा राखेको छ। काङ्ग्रेसमा बालकृष्ण खाँडको चर्चा, अवसर कि चुनौती? यो निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसले कसलाई उम्मेद्वार बनाउँछ भन्नेमा पनि चासो बढेको छ। अघिल्लो चुनावमा काङ्ग्रेसबाट बालकृष्ण खाँड उम्मेद्वार थिए। उनी पछि नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिए पनि अहिले बाहिरबाट नै मुद्दा लडिरहेका छन्। त्यसैले उनी फेरि चुनावी मैदानमा आउन सक्ने चर्चा चलेको छ। तर काङ्ग्रेसभित्र भने उनलाई उम्मेद्वार बनाउन नहुने मत बलियो छ, जसले पार्टीलाई नै क्षति पुग्ने कतिपय नेताहरूको भनाइ छ। एमालेबाट खिमलाल भट्टराई। उता नेकपा एमालेबाट खिमलाल भट्टराई उम्मेद्वार बन्ने सम्भावना बलियो देखिएको छ। अघिल्लो चुनावमा रूपन्देही 5बाट उम्मेद्वार बन्न खोजेका भट्टराईलाई पार्टी केन्द्रले टिकट दिएर राष्ट्रिय सभा सदस्य छोडेर चुनाव लड्न पठाएको थियो। तर जिल्लामा वासुदेव घिमिरेको उम्मेदवारी आधिकारिक भएपछि उनी पछि हटेका थिए। त्यति बेलाको आन्तरिक असन्तुष्टिले समस्यामा परेका भट्टराईलाई एमाले यसपटक उम्मेद्वार बनाउने चर्चा छ। यद्यपि अहिले पनि उनको विपक्षमा केही नेताहरू सक्रिय रहेको बताइएको छ। यो क्षेत्रमा जनमोर्चाले केन्द्रीय सल्लाहकार बन्द्रे आलम मुसलमानलाई उम्मेद्वार बनाएको छ भने माओवादीमा अलमल कायमै छ। रूपन्देही 3 मा कुन दलको अवस्था कस्तो?
यो निर्वाचन क्षेत्रमा रुपन्देही जिल्लाका 6 स्थानीय तहका विभिन्न भाग समेटिने गरेको छ। अर्थात् यो निर्वाचन क्षेत्र अन्तर्गत शुद्धोधन गाउँपालिका, सिद्धार्थनगर नगरपालिका, सियारी गाउँपालिकाको वडा नम्बर 1 देखि 3, 6 र 7, ओमसतिया गाउँपालिकाको वडा नम्बर 2, मायादेवी गाउँपालिकाको वडा नम्बर 7 र 8, तिलोत्तमा नगरपालिकाको वडा नम्बर 13 र 14 र बुटवल उपमहानगरपालिकाको वडा नम्बर 14 देखि 19 वडा समेटिएको छ। त्यस्तै जितका दृष्टिले काङ्ग्रेस अघि छ भने एमाले र राप्रपाले पनि बाजी मार्दै आएका छन्। 2048 सालमा काङ्ग्रेसका रामकृष्ण ताम्राकारले चुनाव जितेको यहाँ 2051मा एमालेका धनपति उपाध्यायले जितेका थिए। उपाध्यायको निधनपछि रिक्त रहेको सो क्षेत्रमा उपचुनाव हुँदा 2052मा एमालेकै घनश्याम भूषालले जितेका थिए भने 2056 सालमा फेरि काङ्ग्रेसका ताम्राकारले नै बाजी मारे। 2064 सालमा क्षेत्र पुनर्संरचना भएपछि यहाँबाट काङ्ग्रेसकै बालकृष्ण खाँड निर्वाचित भए। त्यस्तै 2070 सालमा दीपक बोहरा राप्रपाबाट विजयी हुँदा घनश्याम भूषाल उपविजेता बने। 2074 सालमा नेपाली काङ्ग्रेसले दीपक बोहरालाई उम्मेद्वार बनाएर बालकृष्ण खाँडलाई समानुपातिक सांसद बनाएको थियो। तर एमालेका तर्फबाट घनश्याम भूषालले 32,866 मत ल्याएर जिते। बोहराले 27,422 मत ल्याएका थिए। त्यति बेला एमाले र माओवादी केन्द्र मिलेर चुनाव लडेका थिए। 2079 सालमा दीपक बोहरा राप्रपाबाट एमालेका साथ पाउँदै विजयी हुँदा काङ्ग्रेसका बालकृष्ण खाँड दोस्रो भएका थिए। अर्थात् गत निर्वाचनमा एमालेको साथमा राप्रपाका दीपक बोहराले बाजी मारे पनि अहिले अवस्था त्यति सहज छैन, किनभने समानुपातिक मत हेर्दा यो क्षेत्रमा काङ्ग्रेसको सर्वाधिक मत छ। गत निर्वाचनमा काङ्ग्रेसले 20,278 समानुपातिक मत पाएको थियो भने एमाले 16,986 मत पाएको थियो, जहाँ रासोपाको 14,154 मतका साथ तेस्रो स्थानमा रहँदा राप्रपाले भने जम्मा 9,183 मत पाएको थियो। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले 6,000 र जसपाले 5,000 मत पाएका थिए। लोसपाले 5,000, जनमत पार्टीले 3,700, माओवादी केन्द्रले 2,600, जनमुक्ति पार्टीले 1,900, हाम्रो नेपाली पार्टी लौरोले 1,347 र नेकपा एकीकृत समाजवादीले 781 समानुपातिक मत पाएका थिए। फलत रुपन्देही–३ को यो उपचुनाव केवल एउटा निर्वाचन मात्र होइन, यो विरासतको लडाईँ, गठबन्धनको शक्ति परीक्षण र व्यक्तिगत महत्वाकांक्षाको अग्नि परीक्षा पनि हो।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
अब अन्य सहरमा पनि तीव्र गतिमा सेवा प्रदान गर्दैछौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।